विभिन्न संस्थाहरूद्वारा चितवनको सौराहामा आयोजित कार्यक्रममा हात्तीका लागि स्याउ, केरा लगायतका फलफूल, बन्दागोपी, धान, सखर लगायतका भोजनको व्यवस्था गरिएको थियो। चितवनको सौराहालाई हात्ती मैत्री सहर बनाउँदै हात्तीलाई विशेष सम्मानका साथ हेरिन्छ भनेर विश्वसामु सन्देश पुर्याउनु आवश्यक छ।
हामीलाई हात्तीलाई विशेष माया गर्ने र विशेष सम्मान गर्ने र वास्तवमा जो अलि बुढौली लागेको छ र जो अलि अशक्त हुनुहुन्छ ती हात्तीहरूलाई चाहिँ अर्को ढङ्गले पालिनुपर्ने सवालमा चाहिँ हामी युनाइटेड हात्तीका साथीहरू र हामी बिचमा र जो हामी चाहिँ व्यवसाय छ त्यसमा चाहिँ घनीभूत ढङ्गले छलफल गर्नुपर्ने छ र संसारलाई एक खालको छुट्टै म्यासेज दिनुपर्ने छ कि वास्तवमा सौराहामा हात्ती दौड मात्र होइन, हात्ती दिवस पनि मनाइन्छ र आज हात्तीलाई विशेष सम्मानका साथ पनि हेरिन्छ।
विश्वमा 50,000को हाराहारीमा रहेको एसियाली हात्ती नेपालमा भने करिब 500को हाराहारीमा छ। अन्य संरक्षित प्रजातिको तुलनामा हात्ती संरक्षणमा चुनौती रहेको छ।
अरू प्रजाति जति पनि सबै प्रजाति संरक्षणमा अहिले चुनौतीहरू देखिएको छ, त्यसमा पहिलो नम्बरमा चाहिँ हात्तीको संरक्षणमा चुनौती देखिएको छ।
विश्वमा हात्तीको महत्त्व संरक्षण र रक्षा गर्ने उद्देश्यले सन् 2012 देखि विश्व हात्ती दिवस मनाउन थालिएको हो। हात्तीको संख्या घट्दै जानुमा चोरी सिकारी र वासस्थानको विनाश मुख्य कारण मानिँदै आएको छ। हात्ती व्यक्तिगत सम्पत्ति नभएर सबैको साझा सम्पत्ति भएकाले यसको संरक्षणमा सबै लाग्नुपर्ने बताइएको छ।
यो देशको सम्पदा हो, मानव सभ्यताको चाहिँ तपाईँको चाहिँ एउटा आभूषण यो हो। यसलाई चाहिँ यो कहाँ बसिरहेको छ, के खाइरहेको छ, यसको प्रजनन कसरी भइरहेको छ, यसले कहाँ विचरण गर्छ, यसको स्वास्थ्यको स्थिति के छ, यी यावत विषयहरू चाहिँ हामी सबैजनाको सरोकारको विषय हो।
विकास र वन अतिक्रमणको चपेटा, खाना एकै ठाउँमा नपाइनु, पानी, खाना र प्रजननका लागि पुर्खा हिँडेको बाटो खोज्दै हिँड्ने गर्दा हात्तीहरू जोखिममा परेका छन्। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।